राति 3 बजी गएको थिएँ, 3 बजी घर गएँ।
मैले पछाडि रहनुभएको लाइन साथीहरूलाई अगाडि आएर बस्न आग्रह गरेँ, प्लिज। हामी कार्यक्रम असाध्यै छोटो बनाउँदैछौँ, हामीसँग समय छैन, दुःखमा छौँ, पीडामा छौँ। साथीहरू, एकैछिन 20 मिनट मात्रै धैर्य धारण गर्नुभयो भने हाम्रो कार्यक्रम पनि सिद्धिनको लागि यहाँहरूले सहयोग गरेको आभास हुनेछ र अर्को संस्थाबाट आउने साथीहरूले पनि छिटो पालो पाउनुहुनेछ। धन्यवाद। नमस्कार, म lion Gopal Paudel, Lions Club of Baglung कालिकाको निवर्तमान अध्यक्ष, लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 अन्तर्गत रहेको जोन 132को जोन चेयरपर्सन। हामी बागलुङका आजको मितिसम्म आउँदा बागलुङमा रहेका क्रियाशील 9वटा लायन्स क्लबहरू र 2077 साल भदौ 17 गते बेलुकी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका वार्ड नम्बर 9मा मुख्य गरी आएको अविरल वर्षा र भएको मानवीय क्षति, धनजनको क्षतिको विषयलाई लिएर 2077 साल भदौ 18 गते बिहान 6 बजे पछाडि हामीलाई चाहिँ यो कुरा थाहा भयो। यो कुरालाई चाहिँ नि असाध्यै मनमा लिएर लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1का हाम्रा चाहिँ नि सिनियर, हाम्रा धरोहर, बागलुङका लायन्सका महत्त्वपूर्ण व्यक्ति आदरणीय डिस्ट्रिक्टका चिफ काउन्सिलर लायन काजीमान गुरुङज्यूले लायन्स क्लब इन्टरनेसनल।